नमस्कार, स्वागत छ। खरिदार दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन सम्बन्धी केही प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। आज हामी पार्ट 3 मा छौँ। कार्यालयका प्रकार उल्लेख गर्नुहोस्, 5 मार्कमा सोधिन्छ। कार्यालयका प्रकार उल्लेख गर्नुहोस्। कार्यालय भनेको निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासकीय कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान कार्यालय हो। कार्यालयका प्रकारहरू: स्वामित्वको आधारमा सरकारी कार्यालय, व्यावसायिक कार्यालय र सेवा सम्बन्धी कार्यालय। त्यस्तै शासकीय संरचनाको आधारमा केन्द्रीय, प्रादेशिक र स्थानीय तीन किसिमको। साङ्गठनिक संरचनाको आधारमा अग्र, मध्य र पृष्ठ कार्यालय। उपस्थितिका आधारमा प्रत्यक्ष, अप्रत्यक्ष कार्यालय। सङ्गठनका आधारमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यालय। आकारका आधारमा ठुला, मझौला र साना कार्यालय। स्थायित्वका आधारमा स्थायी र अस्थायी कार्यालय। यसरी कार्यालयका प्रकारलाई विभिन्न आधारमा छुट्याउन सकिन्छ। प्रश्न नम्बर 2, सरकारी कार्यालय भनेको के हो? सरकारी कार्यालय स्थापनाका उद्देश्यहरू उल्लेख गर्नुहोस्, 5 मार्कमा। सरकारी कार्यालय भनेको सरकारद्वारा जनसाधारणलाई शासन, विकास र सेवा प्रवाह गर्न स्थापना गरिएको कार्यालय सरकारी कार्यालय हो। यस्ता कार्यालयको स्थापना सरकारले गर्छ र आय व्ययका जिम्मेवारी पनि सरकारले लिएको हुन्छ। जनसाधारणलाई आवश्यक सेवाहरू पुर्याउन, उनीहरूको आवश्यकता पुरा गर्न र देशको शान्ति सुरक्षाको व्यवस्था गर्न स्थापना गरेको कार्यालय सरकारी कार्यालय हो। जस्तै जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, जिल्ला शिक्षा कार्यालय, जिल्ला प्रहरी कार्यालय। कर्तव्यका आधारमा सार्वजनिक संस्थाका कार्यहरू पनि सरकारीको स्वामित्वमा रहेका कार्यालय हुन्, जस्तै नेपाल विद्युत प्राधिकरण। सरकारी कार्यालयका स्थापनाका उद्देश्यहरू: देशमा उन्नत शासन व्यवस्था कायम गरी जनताका आवश्यकता पुरा गर्न, देशको आर्थिक, सामाजिक, राजनीतिक विकासका लागि आवश्यक वातावरण तयार गर्न, देशलाई आन्तरिक सुरक्षा प्रदान गर्न र बाह्य हमलाबाट बचाउन। यसरी सरकारको मातहतमा रहेका कार्यालय सरकारी कार्यालय हुन्। शासन, विकास र सेवा प्रवाहमा प्रभावकारिता ल्याउने उद्देश्यले सरकारी कार्यालय स्थापना गरिन्छ। प्रश्न नम्बर 3, निजी लगानी भएका संस्था भनेको के हो? यस्ता कार्यालयको कार्यशैली उल्लेख गर्नुहोस्। निजी लगानी भएका संस्था व्यक्ति वा व्यक्तिहरूको समूहले पुँजी लगाई स्थापना गरिएको कार्यालय निजी लगानी भएका संस्था हो। व्यापार वा उद्योग निजी लगानी भएको संस्था हो। यस्ता संस्था मुख्यतः नाफा कमाउने उद्देश्यले चलाइन्छ, जस्तै लुम्बिनी फाइनान्स कम्पनी। निजी लगानी भएका संस्था वा कार्यालयको कार्यशैली: व्यवसाय सम्बन्धी सबै अधिकारहरू प्रोप्राइटर वा सञ्चालक समितिमा केन्द्रित रहन्छ। न्यूनतम सङ्ख्यामा कर्मचारी राखिन्छ। सकेसम्म कम प्रशासनिक खर्च गरिन्छ। निर्णय छिटो वा तुरन्त गरिन्छ। यसरी बढी मुनाफा कमाउने उद्देश्यले खोलिएको निजी लगानी भएका संस्थामा सञ्चालनको मुख्य भूमिका रहन्छ।